हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको चाहिँ फाइनल इक्जाममा सोध्न सक्ने केही सम्भावित थ्योरिटिकल क्वेसनहरूको चाहिँ सोल्युसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यहाँनिर चाहिँ एक नम्बरमा छ tax is a compulsory contribution by a person to the government भनेको छ है। यो भनेको चाहिँ ट्याक्स चाहिँ एउटा कम्पलसरी कन्ट्रिब्युसन हो अरे, व्यक्तिद्वारा चाहिँ सरकारलाई दिइने अनिवार्य योगदान हो भन्दैछ। यसलाई चाहिँ एक्सप्लेन गर्नु भन्दै। अब यसलाई हामी कसरी एक्सप्लेन गर्छौँ त भन्दाखेरि कर कुनै पनि व्यक्तिद्वारा सरकारलाई दिइने अनिवार्य योगदान हो। राज्यको सहयोगका लागि जनताबाट अनिवार्य रूपमा कर उठाइने गरिन्छ। यो कुनै पनि व्यक्तिका लागि एक किसिमको दायित्व पनि हो। कर तिर्नुपर्ने दायित्व सिर्जना भएका प्रत्येक व्यक्ति वा निकायले तोकिए बमोजिम इमान्दारितापूर्वक सरकारलाई कर बुझाउनु पर्दछ। सरकारले यसरी उठाएको कर करदाताहरूको छुट्टै सुविधा वा फाइदाको लागि नभई सम्पूर्ण जनताको सामूहिक हितको लागि खर्च गर्दछ। यसरी कर भनेको कुनै व्यक्ति वा कम्पनीले सरकारलाई स्थानीय वा राष्ट्रिय होस् भन्ने मान्यता भन्ने अनिवार्य योगदान हो। धनी, मध्यमवर्ग र गरिब कुनै न कुनै रूपमा कर अनिवार्य रूपमा तिर्नुपर्छ। अब जुनसुकै क्याटेगोरिजका व्यक्तिहरू भए पनि आफ्नो आयको अथवा आफूले जुन इन्कम गरेको छ त्यसको कन्ट्रिब्युसनको स्वरूप अथवा त्यसको कन्ट्रिब्युसनको अनुपातमा चाहिँ कर तिर्नुपर्ने हुन्छ। कर चाहिँ कसैलाई थोरै कसैलाई बढी भन्ने चाहिँ हुँदैन, उनीहरूको जति इन्कम जेनेरेट भएको छ त्यही अनुसारको चाहिँ कर तिर्नुपर्ने हुन्छ। त्यसैले कर भनेको चाहिँ एउटा के हो त भन्दाखेरि कुनै पनि व्यक्ति वा संस्थाद्वारा सरकारलाई दिइने अनिवार्य योगदान हो। यो चाहिँ दायित्व सरह हुन्छ हैन। अनि त्यस पछाडि यो चाहिँ के गरिन्छ त भन्दाखेरि पछि आफैले पाउने एक्सपेक्टमा होइन, होल पब्लिकलाई चाहिँ सरकारले के गर्छ त सुविधा प्रदान गर्छ। पूर्वाधार विकासमा भयो हैन, शिक्षा, स्वास्थ्य, यातायातका कुराहरूमा चाहिँ के गर्छ त लगानी गर्छ, खर्च गर्छ। यसरी हामीले भनिदिनु पर्यो। अनि अथवा अब यहाँ हेर्नु है, समावेशी समाज निर्माणका दुईवटा मुख्य माध्यमहरू भनेको निष्पक्ष कर माध्यमबाट निष्पक्ष कर नीतिले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। स्वास्थ्य सेवा, शिक्षा, सामाजिक सुरक्षा जस्ता अत्यावश्यक सार्वजनिक कार्यक्रमहरूको लागि करले मुख्य राजस्वको स्रोत प्रदान गर्दछन्। समाजमा आय र सम्पत्तिको पुनर्वितरणको लागि करहरू एक शक्तिशाली नीति उपकरणहरू बन्न सक्दछन् भन्ने कुरा चाहिँ हामीले यहाँनिर भन्यौँ। यसरी चाहिँ कर भनेको चाहिँ एउटा व्यक्तिले सरकारलाई तिर्ने अनिवार्य योगदान हो भनेर हामीले एक्सप्लेन गर्न सक्छौँ। अब अर्को के छ भने इन्डाइरेक्ट ट्याक्सको डिफाइन गर्ने, अनि do you think it is superior to the direct tax भन्दैछ। अब इन्डाइरेक्ट ट्याक्स भनेको के हो, तपाईँलाई चाहिँ के लाग्छ यो चाहिँ डाइरेक्ट ट्याक्सभन्दा सुपेरियर छ त भनेर भन्दैछ। अब हामी यसलाई पनि हेरौँ। अन्य व्यक्तिमा हस्तान्तरण गर्न सकिने करलाई अप्रत्यक्ष कर भनिन्छ। यो कर सरकारले जुन व्यक्तिमाथि लगाएको हो सो व्यक्तिले पूर्ण वा आंशिक रूपमा करको भार अन्य व्यक्तिलाई हस्तान्तरण गर्दछ। जस्तै अन्तशुल्क कर, भन्सार महसुल भनेको चाहिँ हाम्रो के हो त अप्रत्यक्ष करको उदाहरण हो। त्यो भनेको चाहिँ डाइरेक्ट जसलाई इम्पोज गरिएको छ त्यो इम्पोज गरिएको व्यक्तिले पनि अरूलाई ट्रान्सफर गर्न सक्छ, हस्तान्तरण गर्न सक्छ, अथवा पूर्ण रूपमा होस् चाहे आंशिक रूपमा होस्, यसरी हस्तान्तरण गर्न सक्ने अथवा हस्तान्तरण गर्न मिल्ने खालको करलाई चाहिँ हामीले के भन्दा रहेछौँ त अप्रत्यक्ष कर भन्दा रहेछौँ। जस्तै अन्तशुल्क कर, भन्सार महसुल आदि। अब अप्रत्यक्ष कर प्रत्यक्ष करभन्दा उपयुक्त हुन्छ, किनकि प्रत्यक्ष कर अन्य व्यक्तिमा हस्तान्तरण गर्न सकिँदैन, तर अप्रत्यक्ष कर अन्य व्यक्तिमा समेत हस्तान्तरण गर्न सकिन्छ, जसले गर्दा कर तिर्ने व्यक्तिलाई सहजता प्रदान हुन्छ। अप्रत्यक्ष करबाट न्यून कर छली हुन्छ। अब डाइरेक्टबाट चाहिँ थोरै सम्पत्ति देखाएर थोरै कर तिर्ने हुन सक्छ भने अप्रत्यक्ष कर चाहिँ व्यक्तिमा के हुन्छ त स्वामित्व नै हस्तान्तरण हुन्छ करको। त्यो कारणले गर्दाखेरि चाहिँ कर छलीमा पनि न्यून हुने गर्छ, न्यून कर छली हुने गर्छ। करको भार पनि महसुस हुँदैन, आंशिक रूपमा पार्सियल रूपमा हुन्छ, अनि उपभोगमा पनि नियन्त्रण हुन्छ र सुविधाजनक पनि हुन्छ। त्यसैले मेरो विचारमा अप्रत्यक्ष कर नै उचित हुन्छ भनेर हामीले यहाँनिर राखेका छौँ। अर्को के छ, an indirect tax is a form of tax impose on a person but partly or wholly paid by another भनेको छ। Discuss the statement with suitable illustration भन्यो। इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ form of tax impose on one person but partly or wholly paid by the another। एउटालाई चाहिँ इम्पोज गरेको हुन्छ तर आंशिक वा पूर्ण रूपमा चाहिँ अर्को मान्छेले तिर्छ। यो कुरालाई चाहिँ डिस्कस गर्नु र सुइटेबल इलस्ट्रेसन सहित भनेर भनेको छ। अप्रत्यक्ष कर एक व्यक्तिमा लगाएको कर हो तर आंशिक वा पूर्ण रूपमा अन्य व्यक्तिमा हस्तान्तरण गरिन्छ। यसमा करको भार वहन गर्ने व्यक्ति र कर दायित्व भुक्तानी गर्ने व्यक्ति एउटै हुँदैन, जसले गर्दा कर तिर्ने व्यक्तिलाई करको भार चाहिँ महसुस हुँदैन। सरकारले यस्तो कर सर्वसाधारण जनताबाट अप्रत्यक्ष रूपमा सङ्कलन गर्दछ। उदाहरणका लागि मूल्य अभिवृद्धि कर, अन्तशुल्क कर, भन्सार महसुल, यो कुरा भयो। अब डाइरेक्ट ट्याक्स के हो, यो हामीले चाहिँ च्याप्टरभरिका चाहिँ राखेका छौँ है त क्वेसनहरू इम्पोर्टेन्ट। डाइरेक्ट ट्याक्स के हो, त्यसका इक्जाम्पलहरू दिनु भनेको छ। अब डाइरेक्ट ट्याक्स भनेको चाहिँ सरकारले जुन व्यक्तिमाथि कर लगाउँछ सोही व्यक्तिले आफ्नो स्रोतबाट तिर्नुपर्ने करलाई चाहिँ प्रत्यक्ष कर भनिन्छ। यस्तो कर अन्य व्यक्तिमा हस्तान्तरण गर्न सकिँदैन। उदाहरणका लागि इन्कम ट्याक्स, आयकर, सम्पत्ति कर, ब्याज कर होइन, यी चाहिँ हाम्रा डाइरेक्ट ट्याक्सका उदाहरणहरू भए। What do you know about the canon of taxation? State any two canons in brief भनेको छ। क्यानन अफ ट्याक्सेसन भनेर चाहिँ हामीलाई भन्यो, कर प्रणालीका सिद्धान्त भनेर भन्छ। असल कर नीति बनाउँदा निश्चित सिद्धान्त तथा मान्यताहरूलाई आधार बनाइन्छ, जसलाई नै कर प्रणालीका सिद्धान्त अथवा क्यानन अफ ट्याक्सेसन भनेर भनिन्छ। यसका दुईटा सिद्धान्त मात्रै भनेको थियो, एउटा चाहिँ समानताको सिद्धान्त भनेर हामीले मेन्सन गरेका छौँ, अर्को चाहिँ हाम्रो उत्पादकत्वको सिद्धान्त भनेको छ। अब समानताको सिद्धान्त भनेको चाहिँ धेरै आय वा सम्पत्ति भएका व्यक्तिलाई बढी कर र कम आय भएका व्यक्तिलाई चाहिँ कम कर लगाउनुपर्छ। कर चाहिँ समानताको सिद्धान्त करमा लागू हुन्छ भन्ने कुरा हामीले यहाँनिर भन्ने। जस्तो कि जसले बढी कमाउँछ उसले नै बढी कर तिर्छ, कम तिर्ने कमाउनेले कम नै तिर्नुपर्छ। अब उत्पादकत्वको सिद्धान्त भनेको चाहिँ कर व्यवस्था उत्पादनमुखी हुनुपर्छ। सरकारले प्राप्त गर्ने करलाई चाहिँ उत्पादनशील कार्यमा लगाई थप राजस्व जुटाउन सक्षम हुनुपर्दछ भन्ने सिद्धान्त पनि यो समताको उत्पादकत्वको सिद्धान्त हो। ठिक छ। अर्को define tax, describe your types giving suitable example भनेको छ। अब ट्याक्सको टाइप्सहरू भनेका चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट नै हो। जस्तो कुनै व्यक्ति वा निकायले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने एक किसिमको दायित्व चाहिँ कर हो, जसबाट कसैले उन्मुक्ति पाउँदैन। यो चाहिँ व्यक्ति तथा संस्थाको अनिवार्य के हो त दायित्व हो। र कर चाहिँ दुई प्रकारका हुन्छन् भनेको छ। अन्य व्यक्तिलाई हस्तान्तरण गर्न नसकिने करको प्रत्यक्ष प्रभाव चाहिँ जुन तोकिएको व्यक्तिलाई हुने खालको करलाई चाहिँ हामीले प्रत्यक्ष कर भन्छौँ। सम्पत्ति कर, आयकर, ब्याज कर चाहिँ हाम्रो प्रत्यक्ष करको उदाहरण भए। अप्रत्यक्ष करभित्र चाहिँ हाम्रो अन्य व्यक्तिलाई हस्तान्तरण गर्न सकिने करलाई अप्रत्यक्ष कर भनिन्छ, जस्तै अन्तशुल्क, भ्याट आदि। Define meaning of canon of convenience with the appropriate example भनेको छ। क्यानन अफ कन्भिनियन्स भनेको चाहिँ सुविधाको सिद्धान्त भनेको हो। सुविधाको सिद्धान्त अनुसार चाहिँ करदातालाई अधिकतम सुविधा हुने गरी कर लगाउनुपर्छ। कर लगाउँदा कर भुक्तानी गर्ने समय, स्थान करदातालाई उपयुक्त एवं सुविधाजनक हुने किसिमले तय गर्नुपर्ने हुन्छ। उदाहरणका लागि पारिश्रमिक आय बापतको कर अग्रिम रूपमा नउठाई पारिश्रमिक प्राप्त गर्ने समयमा उठाएमा करदातालाई सुविधा हुन्छ अथवा सुविधाजनक हुन्छ भनेर हामीले भन्यौँ ल। अर्को write in short the objective of tax भनेको छ। यो चाहिँ प्राय गरेर 2 मार्क्समा आउने खालका क्वेसनहरूलाई हामीले गरिरहेको है त, 2 मार्क्समा आउनेलाई। अब जस्तो करका उद्देश्यहरू चाहिँ के के होला नि त भन्दाखेरि राजस्व उठाउने एउटा भयो। अब राजस्व उठाइसकेपछि अर्थतन्त्रलाई नियमन गर्ने भन्ने अर्को पनि पोइन्ट हुन्छ। सीमित व्यक्तिको अधीनमा बढी सम्पत्ति सञ्चय हुन नदिने, अब जति धेरै पैसा कमाउँछ उसले त्यति नै बढी ट्याक्स दिनुपर्ने हुन्छ। अर्को के छ, सार्वजनिक हितको लागि सम्पत्तिको पुनर्वितरण गर्ने, सबैबाट कर उठाइन्छ र पब्लिकको लागि, पब्लिक वेलफेयरको लागि चाहिँ के गरिन्छ त यो चाहिँ डिस्ट्रिब्युट गरिन्छ। त्यो कारणले गर्दा सार्वजनिक हित हुने भयो। अर्थतन्त्रको उत्थान पनि हुने भयो। अब बढी कर उठेको छ, राजस्व सङ्कलन बढी भयो भने चाहिँ जुन यातायातका क्षेत्र होइन, भौतिक पूर्वाधारका क्षेत्रहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, यी सबै क्षेत्रहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि पैसा खर्च गर्न सकिन्छ। त्यो खर्च भइसकिसकेपछि त्यही अनुसारको प्रतिफल पनि आउँछ, अर्थतन्त्रको उत्थान हुन सक्छ। अब क्षेत्रीय असन्तुलन घटाउने, यो ग्रामीण क्षेत्र सहरी क्षेत्रमा चाहिँ यो जुन क्षेत्रीय असन्तुलन छ त्यसलाई पनि हटाउनलाई कर उठाइन्छ। बेरोजगारी समस्या पनि कम गर्न सकिन्छ। अब नेपालमा आयकर प्रणाली भनेछ, what give the basic difference of income tax act and Finance Act and also state their inter relationship भनेको छ। आयकर ऐन र वित्तीय ऐन बिचमा चाहिँ के फरक रहेछ भन्दाखेरि आयकर ऐनले कम्पनीहरूको आयमा कर लगाउने र सङ्कलन गर्ने व्यवस्था गरेको छ। वित्तीय ऐनले चाहिँ केन्द्र सरकारको नीतिगत निर्णयहरूलाई प्रतिनिधित्व गर्ने दुई प्रत्यक्ष करहरू र अप्रत्यक्ष करहरूमा आवश्यक समायोजनहरूको समावेश गर्दछ। वित्तले चाहिँ त्यति मात्रै भन्दो रहेछ। आयले चाहिँ के भन्दो रहेछ भने कम्पनीहरूको आयमा लगाउने र कर लगाउने र त्यसको सङ्कलन गर्ने व्यवस्था चाहिँ गर्दो रहेछ। आयकरलाई तटस्थ बनाई आर्थिक लागत घटाउन, कर प्रशासनलाई बढी प्रभावकारी तथा उत्तरदायी बनाउन, समान कर लगाउन यसको प्रमुख भूमिका रहेको हुन्छ भने यता चाहिँ निश्चित कर्तव्यहरू प्रदान गर्ने, अन्य कर्तव्यहरू परिवर्तन गर्ने, राष्ट्रिय ऋण र सार्वजनिक राजस्व सम्बन्धी कानुनमा संशोधन गर्ने र वित्त सम्बन्धमा थप व्यवस्था गर्न यसको भूमिका रहेको छ भनेर हामीले भनेका छौँ। अब अर्को आयकर ऐन र आर्थिक ऐनको अन्तर सम्बन्ध भनेको छ। आयकर ऐन सामान्यतया स्थायी प्रकृतिको हुन्छ, अर्कोतर्फ आर्थिक ऐन चाहिँ अस्थायी प्रकृतिको हुन्छ। अन्तर सम्बन्धमा यो सामान्यतया एक वर्षको लागि लागू गरिन्छ। आर्थिक ऐन लागू भए पश्चात आयकर ऐनमा रहेका व्यवस्थाहरू उक्त आर्थिक वर्षको लागि संशोधन गरिन्छ अथवा गरिएको हुन्छ भनेर हामीले भन्यौँ। अब नेपालमा आयकर कानुनको ऐतिहासिक विकासक्रम चाहिँ कस्तो छ भन्दाखेरि विश्वमा सर्वप्रथम आयकर लगाउने प्रचलन ग्रेट ब्रिटेनबाट सुरु भएको पाइन्छ। फ्रान्ससँग युद्ध गर्नको लागि आवश्यक वित्तीय साधन जुटाउने उद्देश्यले ग्रेट ब्रिटेनले सन् 1799मा आयकर लगाउन थालेको थियो। त्यस्तै संयुक्त राज्य अमेरिकाले पनि युद्धको लागि स्रोत सङ्कलन गर्न सन् 1862देखि आयकर प्रणाली लागू गरेको थियो भनेको छ। यो चाहिँ विश्वको भयो होइन। अब त्यस पछाडि नेपालमा चाहिँ अब जुन Income Tax Act 2058 आयो, त्योभन्दा अगाडिको डाटाहरू पनि तपाईँले हेर्ने र नेपालमा चाहिँ व्यवस्थित ढङ्गबाट कर प्रणाली, कर सङ्कलन प्रणाली चाहिँ 2058 सालको जुन आयकर ऐन बनेको छ त्यस पछाडि भएको हो भनेर तपाईँले मेन्सन गर्नुपर्छ ल। अनि what are the different sources of income that fall under the Income Tax Act 2058, explain source in brief भनेको छ। यो चाहिँ तपाईँलाई 5 or 10 मार्क्समा आउन सक्ने क्वेसन हो ल। यो इम्पोर्टेन्ट पनि छ। जस्तो आयकर ऐन 2058 अन्तर्गत आयका प्रमुख स्रोतहरू चाहिँ के के हुन् त भन्दाखेरि एउटा रोजगारीको आय भयो, इन्कम फ्रम इम्प्लोइमेन्ट, अलिकति बढी लेखिदिने कुराहरू तपाईँले न्युमेरिकलमा गर्ने कुरा नै हुन्छन्, त्यो भएर अलिकति बढी लेख्न सक्नुहुन्छ। सामान्यतया श्रमको योगदान गरे बापत प्राप्त हुने प्रतिफल रोजगारीको आय हो। कुनै प्राकृतिक व्यक्तिले कुनै आय वर्षमा रोजगारीबाट प्राप्त गरेको पारिश्रमिकलाई नै रोजगारीको आय मानी गणना गरिन्छ भनियो। अब यसभित्र यो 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 शीर्षकहरू पर्छन्, यसमा यो यो घटाउन मिल्दैन भन्ने कुरा एड गरिदिन सक्नुहुन्छ। क्वेसनको प्रकृति अनुसार कति मार्क्सको आएको छ त्यसले तपाईँलाई डिटरमाइन गरिदिन्छ। अब व्यवसायको आय भनेको के हो त भन्दा श्रम, सामान्यतया श्रम पुँजीको संयुक्त क्रियाकलापहरूबाट आर्जन भएको आय व्यवसायको आय हो। कुनै आय वर्ष कुनै व्यवसाय सञ्चालनबाट भएको मुनाफा तथा लाभहरूलाई कुनै व्यक्तिको व्यवसायको आम्दानीमा समावेश गरिन्छ भनेर चाहिँ भनेको छ। अब लगानीको आय भनेको चाहिँ के हो त भन्दाखेरि सामान्यतया पुँजीमा गरिएको लगानीबाट प्राप्त हुने प्रतिफल नै लगानीको आय हो। कुनै आय वर्षमा कुनै व्यक्तिले लगानीबाट गरेको मुनाफा र लाभहरूलाई चाहिँ लगानीको आयमा समावेश गरिन्छ भनेको छ। अब यसमा यो यो शीर्षकहरू जोडिन्छ, यो यो शीर्षकहरू घटाइन्छ भन्ने कुरा पनि तपाईँले राखेर अनि चाहिँ तत्पश्चात हामी लगानीको आय क्यालकुलेसन गर्न सक्छौँ अथवा निकाल्न सक्छौँ भनेर भनिदिनु भयो भने अलिकति लामो पनि हुन्छ र मार्क्स पनि कभर हुन्छ है त। अर्को आकस्मिक लाभ भनेको छ, कजल गेनको कुरा भयो। खास गरी श्रम, पुँजी वा यी दुवैको संयोजन नभई आर्जन भएको आकस्मिक लाभ मानिन्छ। आय चाहिँ आकस्मिक लाभ अथवा आकस्मिक आय मानिन्छ। आकस्मिक लाभ भन्नाले चिट्ठा, उपहार, पुरस्कार, बक्सिस, जितौरी तथा अन्य कुनै पनि आकस्मिक रूपमा प्राप्त हुने लाभलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब आयकर ऐन र आयकर नियमावली बिचको अन्तर सम्बन्ध के छ? Briefly describe the relation of Income Tax Act 2058 with income tax rule भन्ने छ। अब यसलाई हामीले कसरी मेन्सन गर्छौँ त भन्दाखेरि आयकर ऐनका व्यवस्थालाई थप स्पष्ट पार्न सरकारले आयकर नियमावली तर्जुमा गर्दछ। त्यसकारण आयकर ऐनको प्रतिकूल हुने गरी आयकर नियम अनुकूल हुने गरी अनुकूल हुने है, यो प्रतिकूल होइन, अनुकूल हुने गरी आयकर नियमावली जारी गरिन्छ। अथवा यहाँ ठिकै रहेछ, प्रतिकूल हुने गरी चाहिँ आयकर नियमावली जारी गरिँदैन। अनुकूल हुने गरी भनेर लेख्नुभयो भने जारी गरिन्छ भन्नु पर्यो, प्रतिकूल हुने गरी भन्नुभयो भने चाहिँ जारी गरिँदैन भन्ने। अनि आयकर ऐनले नै सरकारलाई ऐनको उद्देश्य पूर्तिको लागि नियमावली बनाउने, संशोधन गर्ने अधिकार प्रदान गरेको हुन्छ। संसदले आयकर ऐन पारित गर्दछ भने सरकारले आयकर नियमावली तर्जुमा गर्दछ भनेर हामीले लेखिदिन्छौँ। अर्को के छ भने lack of clarity in the Income Tax Act 2058 has completely fail to address the expectation of Nepalese tax payer भनेको छ, कमेन्ट भनेको छ। अब यहाँ के कुरा गरौँ भने नि, ल्याक अफ क्ल्यारिटी, क्ल्यारिटीको अभावले in the Income Tax Act 2058, 2058 जुन आयकर ऐन 2058 छ त्यसमा चाहिँ क्ल्यारिटीको अभावले गर्दाखेरि completely fail to address the expectation of Nepalese tax payer, Nepalese tax पेयरको चाहिँ एक्सपेक्टेसन चाहिँ कम्प्लिटली फेल भएको छ, त्यो एड्रेस गर्नको लागि चाहिँ फेल भएको छ है भन्दैछ, क्ल्यारिटीको अभावले भन्दैछ। यसलाई कमेन्ट गर्नु भन्यो। अब के हुन्छ भने आयकर ऐन 2058मा स्पष्टताको अभावले नेपाली करदाताको अपेक्षालाई पुरा गर्न पूर्ण रूपमा असफल भएको छ, किनकि मानिसहरू कति रकम तिर्ने, कुन समयमा तिर्ने भन्ने कुरामा भ्रममा परिरहेका छन्, जसले गर्दा करदाताहरू कर तिर्नमा दोधारमा परेका हुन्छन्। यसरी करमा स्पष्टता हुनु चाहिँ आवश्यक छ। यदि स्पष्ट भएन भने चाहिँ त्यस्तो समस्याहरू निर्धारण अथवा आउँछ, जस्तो कर कति तिर्ने हो, कहिले तिर्ने हो, कहाँ गएर तिर्ने हो, होइन, कुन समयमा तिर्ने हो, यो कुरा नै थाहा भएन भने त, स्पष्ट भएन भने त त्यसले त समस्या ल्यायो। यही कुरा चाहिँ भन्न खोजेको है त। अब briefly describe the defects of Income Tax Act 2058, how is Income Tax Act 2058 able to avoid this defect भनेको छ। अब समस्याहरू चाहिँ के के छन् त आयकर ऐनमा भनेको छ। एउटा चाहिँ आयकर कठोर छ भन्ने कुरा भयो है, अनि करको दर पनि उच्च छ भन्ने भयो, अकुशल, उदासीन र भ्रष्ट कर प्रशासन आदि चाहिँ यो आयकर ऐन 2058का के हुन् त भन्दाखेरि समस्याहरू हुन्। अब आयकर ऐन 2058मा स्पष्ट करको दर, सीमित कर, करमा समान दर लगाएर करमा आएका त्रुटिहरूलाई चाहिँ हामी हटाउन सक्छौँ। अब विशेषता लेख्नु भनेको छ, यो विशेषता चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो आयकर ऐन 2058का प्रमुख विशेषताहरू निम्नानुसार छन् भनेर हामीले भनेको छ। आयकर सम्बन्धी व्यवस्थाहरू, सम्पूर्ण व्यवस्थाहरू चाहिँ एकै ठाउँमा समेटिएको। अर्को चाहिँ दूरदृष्टि सोच भएको, यो भनेको चाहिँ फ्युचरसम्मको लागि, लङ टर्मसम्मको लागि चाहिँ यसले सोच राखेको छ। कारोबारको प्रकृतिको अनुसार कर लाग्ने, कुन कारोबार गरिरहेको छ त्यो अनुसारले नै कर लाग्ने छ हैन। अनि आय तथा खर्च सम्बन्धी स्पष्ट व्यवस्था, इन्कमका शीर्षकहरू छुट्टै, खर्चका शीर्षकहरू छुट्टै भनेर चाहिँ त्यो व्यवस्था गरेको छ। अन्तर्शीर्षक समायोजन तथा कर सार्ने व्यवस्था पनि गरेको छ। ट्याक्स चाहिँ हस्तान्तरण गर्न सक्ने व्यवस्था पनि मिलाएको छ र समायोजन पनि गर्न मिल्छ एक अर्काका शीर्षकहरू बिचबाट। अब अर्को चाहिँ स्वयं कर निर्धारणमा जोड भनेको छ। देवानी र फौजदारी कसुरबीच विभेद, यो चाहिँ क्वेसन आउन सक्छ है त आयकर ऐन 2058का विशेषताहरू भनेर। अनि पुनरावेदन सम्बन्धी व्यवस्था, पुँजीगत लाभ कर, विशेष व्यवस्था, कर छली नियन्त्रणको लागि विशेष व्यवस्था, करदाताको अधिकारको कुराहरू सुनिश्चितता, करदाता अधिकारको सुनिश्चितता भन्दा हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ के छ भन्दाखेरि कर कट्टी सम्बन्धी व्यवस्था हैन। अर्को समूहमा आधारित राज प्रणाली भनेको छ, यो चाहिँ स्रोतमा कर कट्टी भनेको छ है त, टिडिएस भन्न खोजेको यसले। अनि समूहमा आधारित राज प्रणाली भनेको छ। अर्को चाहिँ state in brief how the term natural resource payment is define Income Tax Act भनेको छ। नेपालको जुन आयकर ऐन 2058 छ त्यो आयकर ऐन 2058मा चाहिँ प्राकृतिक स्रोत बापतको भुक्तानी भन्नाले के बुझिन्छ भनेको छ, निम्न रकमलाई बुझिन्छ भनेर हामीले लेख्नु पर्यो। एउटा के हो रहेछ भन्दाखेरि जमिनबाट पानी, खनिज पदार्थ अथवा अन्य जीवित वा निर्जीव स्रोत निकाल्ने अधिकार प्राप्त गरे बापतको भुक्तानी। अर्को जमिनबाट समग्र वा आंशिक रूपमा निकालिएको प्राकृतिक स्रोत वा खनिज पदार्थको जीवित वा निर्जीव स्रोतको परिमाण वा मूल्यका आधारमा गणना गरिएको रकम चाहिँ के रहेछ त, यो जुन प्राकृतिक के भनेको छ, प्राकृतिक स्रोत बापतको भुक्तानी भन्ने रहेछ। अब state the main objective of Income Tax Act 2058, यो 2058 आयकर ऐन 2058का उद्देश्य चाहिँ के छन् भन्दाखेरि उद्देश्य र विशेषता भनेर आउन सक्छ। सबै स्रोतको आय तथा आय आर्जन हुने सबै कारोबारमा आयकर लगाउने, जस्तोसुकै स्रोत वा व्यक्तिको भए पनि समान आयमा समान कर लगाउने, आयकरलाई राजस्व उत्पादक तथा लचकदार बनाउने, विस्तृत, स्पष्ट, पारदर्शी तथा सरल प्रक्रियाको माध्यमबाट करदाता मैत्री कर प्रणालीको विकास गर्ने, कर प्रशासनलाई बढी प्रभावकारी तथा उत्तरदायी बनाउने, आयकरलाई तटस्थ बनाई आर्थिक लागत घटाउने, लेखा प्रणालीमा आधारित विवरणलाई जोड दिने भनेर चाहिँ हामीले लेखिदिउँ 6वटा पोइन्ट है त, 7वटा पोइन्ट। अब राइट सर्ट नोट्स अन भनेर हामीलाई भनेको छ, कम्पनीको इन्फर्मेसन दिएको रहेछ। अब कम्पनी के होला त भन्दाखेरि कम्पनी भनेको चाहिँ प्रचलित कानुन बमोजिम स्थापित संस्था हो संस्थालाई जनाउँछ र कर प्रयोजनका लागि देहायका संस्थाहरू समेतलाई कम्पनी सरह मान्ने व्यवस्था गरिएको छ अथवा कम्पनी सरह व्यवहार गरिनेछ भनेको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्था अनि महानिर्देशकले तोकेको अन्य कुनै विदेशी संस्था हो भने पनि त्यसलाई कम्पनी भनेर राख्ने रहेछ। रोयल्टी के होला भन्ने कुरा छ। रोयल्टी भन्नाले अमूर्त सम्पत्तिको पट्टा अन्तर्गत गरिएको कुनै भुक्तानीलाई जनाउँछ। सो शब्दले देहायका उद्देश्यका लागि गरिने कुनै भुक्तानी समेतलाई जनाउँछ भनेको छ। अनि प्रविधिको ज्ञान प्रदान गर्ने, त्यस पछाडि प्रतिलिपि अधिकार, पेटेन्ट, डिजाइन, मोडल, योजना, गोप्य सूत्र वा प्रक्रिया तथा ट्रेडमार्कको प्रयोग वा प्रयोग गर्ने अधिकार राख्नेलाई चाहिँ हामीले रोयल्टी भन्ने कुरालाई जनाउँदा रहेछ। अर्को इन्टिटी भनेको के होला भनेको छ। इन्टिटी भन्नाले चाहिँ देहायका संस्था वा सङ्गठनलाई बुझिन्छ भनेको छ। यो कुरा आउन सक्छ है, what is entity, what is royalty, what is tax, यो कुरा चाहिँ 2 मार्क्समा आउन सक्छ। इन्टिटी भनेको चाहिँ अब के रहेछ भन्दा साझेदारी, ट्रस्ट वा कम्पनी भनेको छ। गाउँपालिका, नगरपालिका वा जिल्ला समन्वय समिति, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकाय पनि रहेछ अथवा स्थानीय तह। ट्याक्स कर भन्नाले चाहिँ यस ऐन अन्तर्गत लाग्ने करलाई जनाउँछ। कुन ऐन? इन्कम ट्याक्स एक्ट 2058 र सो शब्दले देहाय बमोजिमका भुक्तानी समेतलाई जनाउँछ भनेको छ। विभागले आदेश दिए बमोजिम दाखिला गर्नुपर्ने जरिवाना रकमलाई पनि, अनि शुल्क तथा ब्याज बापत बुझाउनु पर्ने रकम, तेस्रो पक्षको कर दायित्वको सम्बन्धमा विभागमा बुझाउनु पर्ने रकम भन्यो। अब अर्को चाहिँ नन बिजनेस चार्जेबल एसेट्स भनेको छ। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि गैर व्यवसाय कर सम्पत्ति, करयोग्य सम्पत्ति भन्नाले देहायका सम्पत्ति बाहेकका जग्गा, भवन तथा कुनै निकायमा रहेका हित वा सुरक्षणलाई जनाउँदछ। व्यावसायिक सम्पत्ति, राजयोग्य सम्पत्ति वा व्यापारिक मौजात भनेर चाहिँ भन्यो। अनि कुनै प्राकृतिक व्यक्तिको निम्न अवस्थाको निजी भावना भनेर चाहिँ भनेको छ। अनि अर्को त्यसमा चाहिँ जस्तो अविच्छिन्न 10 वर्ष वा सोभन्दा बढी स्वामित्वमा रहेको सो व्यक्तिले अविच्छिन्न एकपटक वा एकपटक गरी कुल 10 वर्ष वा 10 वर्षभन्दा बढी बसोबास गरेको, अनि त्यस पछाडि कुनै हिताधिकारीको अवकाश कोषमा रहेको हित पनि हाम्रो के रहेछ त भन्दा नन बिजनेस चार्जेबल एसेट्स रहेछ। अर्को एडजस्टेड ट्याक्सेबल इन्कम भनेको छ। समायोजित करयोग्य आम्दानी भन्नाले कुनै व्यक्तिको कुनै आय वर्षको करयोग्य आयको गणना गर्दा कर छुट पाउने संस्थाहरूलाई दिएको चन्दा, उपहारको रकम नघटाई तथा कर छुट पाउने संस्थाद्वारा नियन्त्रित बासिन्दा निकायलाई तिरेको ब्याज विकास खर्च कटी नगरी गणना गरिएको करयोग्य आयलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भन्दो रहेछ है त। पिसिसी आरएनडीको कुराहरू भयो। अनि त्यस पछाडि यी चन्दा उपहारका रकमहरू नघटाइकन आएको जति हुन्छ त्यो जुन इन्कममा एक्सपेन्सेस घटाइसकिसकेपछि र प्रिभियस इयर बिजनेस लस घटाएपछि आउने नै हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम हुन्छ। यही त हो हामीले कुरा बुझ्नुपर्ने, हामीले न्युमेरिकल गर्दाखेरि थाहा पाउनुपर्छ नि त त्यति होइन, त्यही भएको। अब list out the tax and non tax revenue to be collected by the government of Nepal भनेको छ। नेपाल सरकारले सङ्कलन गर्ने करयोग्य र गैर करयोग्य आम्दानी चाहिँ निम्नानुसार रहेका छन् भनेको छ। अब करयोग्य आम्दानी ट्याक्स रेभिन्यू भनेको चाहिँ income tax, value added tax, property tax, excise duty, custom duty चाहिँ करयोग्य आम्दानी भए। अब नन करयोग्य गैर करयोग्य आम्दानी भनेका चाहिँ rent and royalty receive, interest income, administrative fee, dividend income, fine and penalties, revenue from public enterprises चाहिँ हाम्रो के हुँदो रहेछ त गैर करयोग्य आम्दानी हुँदो रहेछ। अब define tax accounting, what are the provision related tax accounting in income tax act 2058 भनेको छ। कर प्रयोजनका लागि गरिने लेखाङ्कनलाई नै कर लेखाङ्कन ट्याक्स एकाउन्टिङ भनिन्छ। जुन कर क्यालकुलेसन गर्ने, कर गणनाका लागि अथवा कर प्रयोजनका लागि गरिने जुन एकाउन्टिङ छ, लेखाङ्कन छ, त्यसलाई नै कर लेखाङ्कन भनिँदो रहेछ। कर लेखाङ्कनले कर विवरणहरूको तयारी तथा भावी कर दायित्वको योजनालाई जोड दिन्छ। Income tax act 2058 ITA भनेको इन्कम ट्याक्स एक्ट हो है त। अनुसार कर लेखाङ्कनका प्रावधानहरू के के रहेछन् भन्दाखेरि व्यापार तथा रोजगारी वा लगानी लेनदेनको क्रममा गरिएको भुक्तानीको निर्धारित सेटको लागि आयकर ऐन 2058ले कर भुक्तानीकर्ताले गरेको भुक्तानीको समयमा कटौती गर्नुपर्छ। दोस्रो भनेको चाहिँ व्यक्ति र कम्पनी दुवैले आर्थिक वर्षको पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ राखेको रहेछ ल। अब अर्को briefly describe the provision regarding the reserve of amount, in what condition bad debt are allowed for deduction भनेको छ। भविष्यमा ज्ञात दायित्व पुरा गर्नको लागि अथवा भविष्यमा अप्रत्याशित घटनाहरू पुरा गर्न वर्तमान आम्दानीबाट अलग राखिएको रकमलाई नै रिजर्भ भनिन्छ।
रिजर्भको कुरा त बुझिहालिन्छ हैन। भविष्यमा चाहिँ ज्ञात दायित्व पुरा गर्नको लागि, भविष्यमा यस्तो हुन्छ है भनेर हामीलाई थाहा भई त्यस्तो खालको दायित्व आउने भयो भने त्यो पुरा गर्नको लागि, अथवा भविष्यमा के हुन्छ त्यो सर्टेन हुँदैन नि त, त्यो सर्टेन नहुँदाखेरि पनि भविष्यमा यस्तो हुन सक्ला है भनेर जुन हामीले राख्छौँ एउटा अमाउन्ट चाहिँ वर्तमानमा चाहिँ जति हामीले इन्कम गरेका हुन्छौँ त्यसको सर्टेन पोर्सन चाहिँ हामीले राख्छौँ, अलग गरेर राखिएको रकमलाई चाहिँ के भनिन्छ त रिजर्भ भन्छ। जस्तै general reserve, reserve for expansion, यो व्यवसाय विस्तारका लागि भयो, इक्वलाइजेसनका कुराहरू भए होइन, डिभिडेन्डको इक्वलाइजेसनको कुराहरू, यस्ता खालकामा राखेको रिजर्भ चाहिँ हाम्रो फ्युचरको लागि राखिएको हुन्छ। ज्ञात अथवा अज्ञात जोखिमहरू अथवा अप्रत्याशित घटनाहरूको लागि चाहिँ हामीले सहन गर्नको लागि, वहन गर्नको लागि। अब निम्नलिखित शर्तहरूमा खरानी कटौतीको लागि अनुमति दिइन्छ भनेको छ। एनआरबीले तोकेको मापदण्ड अनुसार दुवैको ऋणमा परिवर्तन भएमा, अन्य कुनैको हकमा, अन्यको हकमा उपयुक्त उपायहरू अपनाउँदा पनि रकम प्राप्त नभएमा, यस्तो रकम असुरपर हुन सक्दैन भन्ने कुरामा विश्वस्त भएमा भनेर चाहिँ हामीले यसरी यो च्याप्टर 3 सम्मका कुराहरूलाई चाहिँ राख्यौँ है त। यसरी यहाँबाट पनि केही इम्पोर्टेन्ट हुन सक्छन्, तपाईँहरूले यहाँबाट यी बेसिक टर्महरू छन्, यी बेसिक टर्महरूलाई हेर्नुहोला। अनि ती क्वान्टिफिकेसन अफ डाटाहरूबाट चाहिँ तपाईँलाई त्यो जुन accommodation facility, car facility, vehicle facility होइन, यस्तो निकाल्ने कुराहरू, अनि टोटल कस्ट अफ पेट्रोलका कुराहरू, यस्ता खालका कुराहरू पनि आउन सक्छन्। क्वान्टिफिकेसन एलोकेसन अफ डाटा भन्ने छ नि, हो त्यो च्याप्टरबाट पनि हेर्नुहोला भन्दै आजको यो छोटो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्दछौँ। हस्, thank you.